टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुहोस्, त्यसपछि बेल आइकनमा थिच्नुहोस्।
नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एन्ड्रोइड मोबाइलको स्मार्टफोन सम्बन्धी एउटा स्मार्ट टिप्स लिएर आइसकेको छु। आजको यो टिप्स छ तपाईहरुको मोबाइलमा फोन आउनुभन्दा अगाडि तपाईको मोबाइलमा कसले फोन हान्दैछ त्यसको बारेमा जानकारी दिने एउटा एपको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले यो एप तपाईको मोबाइलमा इन्स्टल गर्नुभयो भने तपाईको मोबाइलमा कसले फोन हानेको छ त्यो तपाईको मोबाइलमा फोन आउनुभन्दा अगाडि नै थाहा हुन्छ। अर्थात् त्यसले तपाईको फोन हान्ने व्यक्तिको नाम के गरिदिन्छ, एनाउन्स गरिदिन्छ। यदि तपाईको कसैले अननोन व्यक्तिबाट आएको छ भने उसले चाहिँ फोन नम्बर नै एनाउन्स गरिदिन्छ। अर्थात् तपाईले फोन नछोइकन, तपाईले फोनलाई नचलाइकन कसको फोन आएको हो तपाईले नहेरिकन सजिलै एनाउन्सरले गरेको एनाउन्सबाट थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले यो गोप्य ट्रिकको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट नयाँ र ताजा एन्ड्रोइड स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी आउने नै गर्छौँ। साथीहरू, तपाईहरूले यस टिप्सको लागि प्रयोग गर्नको लागि आफ्नो मोबाइलमा फोन कसले गरेको छ त्यसको एनाउन्स गर्नको लागि एनाउन्सरको डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सिम्पली आफ्नो प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। यो एपको नाम रहेको छ smart announcer call time and battery। यसलाई तपाईले सिम्पली के गर्नुहोस्, डाउनलोड गर्नुहोस्। अब यसलाई डाउनलोड गरिसकेपछि साथीहरू सिम्पली तपाईको चाहिँ स्मार्टफोनमा इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि यसलाई के गर्नुहोस्, सिम्पली यसलाई ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि यहाँनिर तपाईहरूले केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गरेपछि तपाईको फोनमा अथवा तपाईको म्यासेन्जरमा अथवा तपाईको इमोमा अथवा तपाईको व्हाट्सएपमा कसले कल गरेको छ यसले बताइदिनेछ, अथवा कसले फोन गरेको छ, कसले म्यासेज गरेको छ यसले साइन टोन रिङ्गिङ गरिदिने छ। यसको लागि अब यहाँनिर यो खोलिसकेपछि साथीहरू अब फटाफट अगाडि बढौँ। यसलाई के गरिदिनुहोस्, सिम्पली कन्टिन्युजमा क्लिक गरेर अगाडि बढ्नुहोस्। अगाडि बढिसकेपछि अब यहाँनिर यस्तो पपअप बक्स खुल्छ, यसलाई पनि के गरिदिनुहोस्, ब्याक गर्नुहोस्, यसलाई पनि अगाडि बढ्नुहोस्, यसलाई पनि अगाडि दिनुहोस्, अगाडि बढ्नुहोस्। त्यसपछि turn by turn, step by step अब अगाडि बढ्नुहोस्। यहाँनिर तपाईँले महत्त्वपूर्ण कुराहरू यसले भनिसकेको छ साथीहरू। तपाईँले त्यहाँ हामीले चाहिँ स्टेप बाई स्टेप गर्दाखेरि पनि तपाईँले केही कुरा चाहिँ सिक्नुभयो होला। यसलाई के गर्नुहोस्, ओपन ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यसरी एउटा पपअप बक्स खुल्छ। खोलिसकेपछि अब यहाँनिरबाट तपाईँले आफ्नो एड्रेस के गर्नुहोस्, चुज गर्नुहोस्। भन्नुको मतलब तपाईँको चाहिँ नेपाल हो भने नेपाल खोज्नुहोस्, इङ्ग्लिस हो भने इङ्ग्लिस खोज्नुहोस्। जस्तै यहाँनिर तपाईँले इङ्ग्लिस चुज गर्नुभयो, इङ्ग्लिसलाई ओके गरिदिनुहोस्। अब यहाँनिर इङ्ग्लिसमा क्लिक गरिदिइसकेपछि अब यहाँनिर यस्तो पपअप बक्स खुल्छ। खोलिसकेपछि अब तपाईँको यहाँनिर तपाईँले यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब ओके गरेपछि साथीहरू यस्तो एउटा पपअप बक्स खुलिसकेको छ। अब यो पपअप बक्सलाई अब हामीले चाहिँ यहाँनिर केही सेटिङहरू गर्नुपर्ने हुन्छ। यहाँनिर अब तपाईँले जस्तै अब यहाँनिर अब तपाईँको देशको आफ्नो ठाउँको भाषा अथवा ल्याङ्ग्वेज नेपालीमा उल्था गर्ने कि केमा गर्ने यसमा तपाईँले यहाँनिर खोज्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईँ आफ्नो चाहिँ भाषा चुज गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर सिम्पली इङ्ग्लिस नै चुज गर्छु। तपाईँले यहाँनिर नेपाली पनि चुज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अरू मोर ल्याङ्ग्वेजमा क्लिक गरेर तपाईँले यहाँनिरबाट के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ यहाँबाट इनपुट गर्न पनि सक्नुहुन्छ। तपाईँलाई आफूलाई चाहेको नेपाल टु नेपाली पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ अब थुप्रै डाटाहरू आइसकेको छन्। यहाँनिरबाट हामी सिम्पली आफ्नै देश नेपाली नेपाल भन्ने आइसक्यो, यसलाई के गरौँ, क्लिक गरौँ। अब यसलाई के गरौँ, डाउनलोड गरेर आफ्नो यसमा इन्स्टल गरौँ। अब यसलाई इन्स्टल गरिसकेपछि साथीहरू यहाँनिर हाम्रो डाउनलोड भइसकेको छ, हुँदैछ। अब यो डाउनलोड भइसकेपछि यहाँनिर हाम्रो अप्सनमा आउँछ साथीहरू। यसमा यहाँनिर अप्सनमा आइसकेपछि यहाँनिर अहिले थिएन भने अब यहाँनिर हुनुपर्छ, किनकि हामीले त्यसलाई डाउनलोड गरिसकेका छौँ। यदि छैन भने डाउनलोड कम्प्लिट भएको छैन भन्ने कुरा बुझ्नुपर्छ। यहाँनिर त्यो आइसकेपछि यदि तपाईँले यो कुरा जानिहाल्नुहुन्छ, तपाईँ नेपालीमा चाहनुहुन्छ भने नेपालीमै त्यो डाउनलोड गर्नुहोला। यहाँनिर मैले चाहिँ डाउनलोड मेरो हुँदैछ साथी, त्यही भएर चाहिँ म यसलाई फटाफट भिडियोलाई लामो नबनाइकन अगाडि जान चाहन्छु। यहाँनिर सिम्पली तरिकाले तपाईँहरू पनि यसलाई डाउनलोड गरेर लान सक्नुहुन्छ। नेपाली नेपाल यसलाई तपाईँले डाउनलोड गरिसक्नुभयो। म यहाँ फेरि तपाईँलाई क्लिक गरेर देखाउँछु। जस्तै अब यहाँनिर डाउनलोड भइसकेपछि अब साथीहरू यो डाउनलोड भइसकेपछि तपाईँकोमा अगाडि आएर बस्छ। यदि आएन भने तपाईँले फेरि डाउनलोड गर्नुहोला। जस्तै अब यहाँनिर अब हाम्रो जस्तै मेरो यहाँ इङ्ग्लिस छ, त्यसपछि अब यहाँनिर चाहिँ त्यो आउनुपर्छ। यदि अहिले चाहिँ डाउनलोड भएको हुनाले यो चाहिँ कम्प्लिट भइसकेको छैन। अब यसमा चाहिँ तपाईँले के गर्नुहोस्, तपाईँको आफ्नो फन्ट चुज गर्नुहोस्। जस्तै मैले यहाँनिर चुज गर्दा साथ यहाँनिर के हुन्छ, अब एउटा चाहिँ टेक्स्ट म्यासेज चाहिँ लेख्नुपर्छ। जस्तै यहाँनिर अब तपाईँले के लेख्नुहोस् भन्दाखेरि यस जस्तै this is sound test you're, जस्तै यहाँ चाहिँ छ, यसलाई हामी प्ले गरौँ।
This is a sound test. Are you able to hear properly?
जस्तै अब यहाँनिर तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, कसको कल आउँदैछ त्यसको बारेमा तपाईँले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईँले के लेख्नुहोस् भन्दाखेरि ल यति लेख्नुभयो, अगाडि तपाईँको सम्बन्धित व्यक्तिको नाम हुन्छ। जस्तै अब यहाँनिर यसलाई क्लिक गरिदिनु भयो। अब त्यसपछि साथीहरू सिम्पली अब तपाईँहरूले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि अब यहाँनिर दुई तिनवटा सेटिङ गर्नुपर्छ। जस्तै टाइम सेटिङ, एप्लिकेसन सेटिङ र तपाईँको साउन्ड सेटिङमा सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै सुरुमा हामी साउन्ड सेटिङमा जाउँ, भोइस सेटिङमा। भोइस सेटिङमा यहाँनिर गइसकेपछि साथीहरू सिम्पली अब तपाईँले यहाँनिरबाट तपाईँले के गर्नुपर्छ, भोइसलाई के गर्नुपर्छ, don't announce छ, यसलाई डिसेबल छ तपाईँको। अब यहाँनिरबाट तपाईँले चाहिँ अब साउन्डलाई के गर्नुपर्छ, यहाँनिर स्पिच साउन्डलाई यहाँनिर क्लिक गर्नुहोस्, यसको भोल्युमलाई 100 पुऱ्याइदिनुहोस् अथवा फुल भोल्युम गरिदिनुहोस् अनि यसलाई ओके गरिदिनुहोस्। यहाँनिर यो भइसक्यो। अब अरू तपाईँले केही चलाउनु पर्दैन, यसलाई सिम्पली के गरिदिनुहोस्, ब्याक गरिदिनुहोस्। अब ब्याक गरिसकेपछि साथीहरू अब यहाँनिर कल सेटिङमा जानुहोस्। कल सेटिङमा पनि सेम प्रोसेस छ, कल एनाउन्सर अन भइसकेको छ। त्यसपछि अब अरू ठिकै छ साथीहरू, यसमा चाहिँ यसलाई ब्याक गरिदिनुहोस्। अब त्यसपछि हाम्रो टाइम सेटिङमा जानुहोस्। टाइम सेटिङमा अब यहाँनिर चाहिँ टाइम एनाउन्स भन्ने छ। अब यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि इन टाइम कति, टाउन एनाउन्स कति भन्ने कुरा चाहिँ छ। यसलाई चाहिँ टाइम एनाउन्सरलाई पनि तपाईँले चाहिँ यसलाई अन गरिदिन सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँनिर म्यासेज बिफोर तपाईँको फोन आउनुभन्दा कसले कल गरेको त्यसको बारेमा चाहिँ यहाँनिर चाहिँ म्यासेज चाहिँ कसले गरेको अथवा कल कसले गरेको त्यसको बारेमा नोटिफिकेसन आउने यहाँ बनाउँछ, को कल आउँदैछ भनेर यहाँ चाहिँ तपाईँले चाहिँ नेपालीमै लेख्नुहोला। तपाईँ नेपाली हो भने इङ्ग्लिसमै लेख्न पनि सक्नुहुन्छ। जस्तै डट डट कलिङ मी भनेर लेख्न पनि सक्नुहुन्छ। भन्नुको मतलब तपाईँको मोबाइलमा जुन नम्बर सेभ छ, जस्तै राम छ भने राम कलिङ मी भनेर आउँछ, अथवा तपाईँको चाहिँ श्याम छ भने श्याम कलिङ मी भनेर आउँछ। तपाईँले इङ्ग्लिसमा लेख्नुभयो भने जस्तै यहाँनिरमा चाहिँ को कल आउँदैछ भनेर मैले लेख्नुको मतलब यहाँ चाहिँ अगाडि के हुन्छ, रामको कल आउँदैछ भनेर यसरी तपाईँलाई के गर्छ, यसले म्यासेज गर्छ। त्यही भएर तपाईँलाई हामीले म्यासेजको लागि यो म्यासेज टाइप गरेको हो, यसलाई के गरिदिनुहोस्, ओपन ओके गरिदिनुहोस्। अब यो नेर यहाँ हामीले म्यासेज चाहिँ टाइप गरिसकेका छौँ। अब टाइप गरिसकेपछि अब यसलाई के गर्ने, सिम्पली ब्याक गर्ने। अब ब्याक गरिसकेपछि साथीहरू अब यहाँनिर अब एपमा जानुपर्ने हुन्छ। अब यहाँनिर एपमा क्लिक गरौँ। एपमा क्लिक गरिसकेपछि साथीहरू यसलाई के गरिदिउँ, ओके गरिदिउँ। ओके गरिसकेपछि अब यहाँनिर एउटा नोटिफिकेसन छ, यसलाई के गरिदिनुहोस्, यसलाई पनि ओके गरिदिनुहोस्। ओके गरेपछि यसलाई पनि ओके गरिदिनुहोस्। अब के गरिदिनुहोस्, ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरू अब यसलाई एनाउन्सलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यहाँनिर सबै काम भइसकेको छ। यति भइसकेपछि साथीहरू अब तपाईँको फोनमा कसैले म्यासेज गर्यो अथवा तपाईँको मोबाइलमा कसैले कल गर्यो भने तपाईँकोमा त्यो के हुन्छ, एनाउन्सरले एनाउन्स गर्छ, फलानुले कल गर्दैछ, फलानुले म्यासेज गर्दैछ, कल गर्दैछ, म्यासेज कल गर्दैछ भनेर तपाईँकोमा फलानुले के गर्दैछ, म्यासेज गर्दैछ, फलानुले कल गर्दैछ भनेर तपाईँकोमा एनाउन्सरले एनाउन्स गरिदिन्छ। र तपाईँले आफ्नो मोबाइल, तपाईँ कामको व्यस्त हुनुहुन्थ्यो, मोबाइल चाहिँ कसले फोन गर्यो भनेर घन्टी बज्दाखेरि तपाईँ हेर्न जान सक्नुभएको थिएन भने अब एनाउन्सरले कल गरिदिन्छ, फलानुले कल गर्दैछ भनेर भन्छ। त्यति भनेपछि तपाईँलाई इम्पोर्टेन्ट कल छ भने तपाईँले उठाउन सक्नुभयो, अनि त्यति इम्पोर्टेन्ट छैन भने तपाईँले त्यसलाई के गर्न सक्नुभयो, ब्रेक गर्न सक्नुभयो। आजको लागि यो टिप्स यति नै साथीहरू। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने हाम्रो यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई सुझाव सल्लाह केही प्रतिक्रिया दिनु छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै आजको लागि स्मार्टफोनको स्मार्ट टिप्स यति नै। यदि तपाईँहरूलाई अरू नै नयाँ लेटेस्ट स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स जान्न मन छ भने तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि म टेक्निकल महेन्द्र बिदा हुन्छु। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्दै गर्नुहोला, टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।